पहाडको बीचमा लुकेर रहेको एउटा स्वर्ग, पहरा र छहरासित कलकलाउने नदी र नालाहरू अनि बादलको घेरामुनि बसेको अनौठो बस्तीहरू। यस्तो लाग्छ प्रकृतिले साह्रै मेहनत लगाएर सृजना गरेको एउटा सुन्दर बगैँचा, एउटा सानो स्वर्ग जस्तै सुन्दर गाउँ तालढुङ्गा। आज हामी काभ्रे जिल्लाको खानीखोला गाउँपालिका स्थित यही सुन्दर गाउँ तालढुङ्गामा आइपुगेका छौँ। ताल जस्तै आकारको ठुलो ढुङ्गा भएकै कारण यस ठाउँको नाम तालढुङ्गा रहन गएको पुर्खाहरूको तर्क छ। सदरमुकाम धुलिखेलबाट दक्षिणतर्फ पर्ने यो गाउँ सडक यात्रा हुँदै करिब 5 घण्टामा पुग्न सकिन्छ। यहाँ पुगेपछि मनै त्यसै रोमाञ्चक बन्छ। यात्रा बिर्सिन नसक्नुको स्मरणीय हुन्छ। पाखा पखेरालाई रङ्गीचङ्गी र जङ्गललाई सुगन्धित बनाउने गरी फुलेका फुलहरूसँग रमाउँदै हिँड्दा यात्राका कठिन र जोखिम क्षण पनि सुन्दर र कोमल बनेको अनुभूति हुन्छ। राजधानीबाट नजिकै रहे पनि विकासका पूर्वाधारहरूबाट ओझेल परेको छ यस क्षेत्र। अर्थात् बत्तीमुनिको अँध्यारोभन्दा केही फरक पर्दैन। गाविसबाट गाउँपालिकामा रूपान्तर भएपछि भने बिस्तारै क्रमशः विकास भएको देखिन्छ। सदरमुकामबाट सडक जोडिएको भर्खर 3 वर्ष हुँदैछ, त्यो पनि हिउँदमा मात्र चल्ने हिउँदे सडक। बर्खा मासमा सडक बन्द हुँदा सदरमुकाम आउन अझै पनि 2 दिनको पैदल हिँड्नुको विकल्प छैन। डरलाग्दो बाटो, जोखिमपूर्ण यात्रा गर्न बाध्य छन् यस भेगका मानिसहरू। ज्यानै जोखिममा राखेर यात्रा गर्नुपर्ने बाध्यता छ। करिब 131.65 वर्ग किलोमिटर क्षेत्रफलमा अवस्थित यस खानीखोला गाउँपालिका जनसङ्ख्याको हिसाबले जिल्लाकै सबैभन्दा सानो गाउँपालिका हो। जिल्लाकै सबैभन्दा अग्लो र होचो ठाउँ यसै गाउँपालिका अन्तर्गत पर्दछ। जिल्लामा डाँडापारी क्षेत्र भनेर चिनिने खानीखोला गाउँपालिकाको तालढुङ्गा अरू वडाभन्दा अलि विकसित छ। समथर भूभागको कारण विकास गर्न केही सहज छ यहाँ। समुद्री सतहबाट करिब 420 मिटर उचाइमा अवस्थित छ यो गाउँ। दक्षिणतर्फको केही तल चुरे पर्वत र उत्तरीतर्फ महाभारत पर्वत श्रृङ्खलाको बीचमा पर्ने यो गाउँ चारैतर्फ डाँडाकाँडाले घेरिएको छ, जसलाई बोलीचालीको भाषामा एउटा सानो उपत्यका मान्न सकिन्छ। उत्तरीतर्फको जङ्गलमा बाह्रै महिना विभिन्न थरीका फुलहरू फुलिरहन्छन्। वसन्त ऋतुमा फुलेको लाली गुराँसले त झन् स्वर्ग पुगे जस्तै आभास दिन्छ। पर्यटकीय दृष्टिकोणबाट सम्भावनै सम्भावना बोकेको यस सुन्दर गाउँपालिका भौगोलिक विकटता र विकासका पूर्वाधारहरूबाट पछाडि परेकै कारण ओझेलमा परेको छ। यहाँ रहेको चुनढुङ्गा खानी, फलाम खानी आदिको उत्खनन गर्दै विकासका मुख्य पूर्वाधारहरू सडक, सञ्चार, विद्युत, खानेपानी आदिको तीव्र विकासमा सम्बन्धित निकायको ध्यान जाने हो भने सुखी नेपाली र समृद्ध खानीखोला निर्माणको सपना साकार हुने थियो।
यतिन्जेलसम्म भिडियो दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद।